इन्कम राम्रै छ, तर सेभिङ चाहिँ खासै छैन। ब्याङ्क अकाउन्ट हेर्ने हो भने अलमोस्ट जेरो नै छ। आउनुहोस्, म आज तपाईँलाई जेरोबाट कसरी सेभिङ स्टार्ट गर्ने स्टेप बाई स्टेप सिकाउनेछु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। जब हामी अस्ट्रेलिया आइन्छ, हामीले राम्रै इन्कम कमाउन सुरु गरेपछि चाहिँ जुन तरिकाले हाम्रो चाहिँ इन्कम चाहिँ बढ्छ, तर सेभिङ चाहिँ त्यो प्रपोर्सनमा बढ्दैन। हामीले के सोचिन्छ भन्दा युजली पहिला चाहिँ राम्रैसँग इन्कम कमाऊँ, पैसा कमाउँदै गएपछि पछि त सेभिङ हुँदै गर्छ नि, सेभिङ चाहिँ पछि गर्छु। तर यो चाहिँ बिगेस्ट मिस्टेक हो, किनकि सेभिङ स्टार्ट गर्नको लागि हाई इन्कम होइन, राइट सिस्टम चाहिन्छ। पहिलो स्टेप, आफ्नो खर्चलाई ट्र्याक गर्नुहोस्। एक हप्तामा कति खर्च भयो भनेर त्यसलाई ट्र्याकिङ गर्नुहोस्, बजेटिङ गर्नुहोस् र फाइन्ड आउट गर्नुहोस्। Weekly grocery, eating out, Uber, coffee, hanging out with friend, entertainment, whatever। यो गरेपछि तपाईँलाई एटलिस्ट यो थाहा हुन्छ कि तपाईँको पैसा कहाँ जाँदैछ भनेर। स्टेप 2, सेभिङ स्टार्ट गर्नको लागि ठुलो रकम चाहिँदैन। $10बाट स्टार्ट गर्नुहोस्। $10, $20 जति सक्नुहुन्छ त्यतिबाट स्टार्ट गर्नुहोस्। यहाँनिर पैसा भन्दा पनि ह्याबिट बिल्ड गर्नु इम्पोर्टेन्ट हो। Step 3, pay yourself first। जब तपाईँको विकली या त फोर्टनाइटली पैसा आउँछ नि अकाउन्टमा, स्यालेरी, तपाईँको स्यालेरी आउने बित्तिकै 10%देखि 15%सम्म, डिपेन्डिङ अपन यो एक्सपेन्सेस, कति तपाईँको खर्च छ, कति तपाईँले सक्नुहुन्छ। अफकोर्स जति धेरै सक्नुभयो त्यति राम्रो, तर एटलिस्ट 10% चाहिँ तपाईँको चाहिँ स्यालेरी आउने बित्तिकै त्यो 10%लाई डिडक्ट गरेर अर्को छुट्टै अकाउन्टमा पठाइहाल्नुहोस्। एउटा छुट्टै अकाउन्ट बनाउनुहोस् र त्यो छुट्याएको 10%लाई त्यो अकाउन्टमा सेभ गर्नुहोस्। यो अकाउन्ट तपाईँको रेगुलर अकाउन्टभन्दा धेरै टाढा राख्नुहोस् ताकि खर्च गर्ने टेम्पटेसन कम होस्। स्टेप 5, जब तपाईँले आफ्नो फाइनेन्स ट्र्याक गर्नुहुन्छ नि, आफ्नो खर्च ट्र्याक गर्नुहुन्छ नि विकली, त्यो खर्च ट्र्याक गर्दाखेरि एउटा प्याटर्न चाहिँ के थाहा हुन्छ भने पैसा चाहिँ तपाईँको बढी खर्च कहाँ भएको छ त्यो थाहा हुन्छ। र त्यो थाहा हुने बित्तिकै त्यो खर्चलाई कट गर्न सुरु गर्नुहोस् र त्यो कट गरेको जति पनि पैसा हुन्छ त्यसलाई त्यो सेभिङ अकाउन्टमा ट्रान्सफर गरिहाल्नुहोस्। $10, $15, $20, what ever, तपाईँले जति सक्नुहुन्छ, जति कटौती गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको नेट सेभ हो। मैले पनि यस्तै सानो अमाउन्टबाट सुरु गरेको थिएँ, तर कन्सिस्टेन्सीले गर्दा सेभिङ बिल्ड भयो। सेभिङ स्टार्ट गर्नको लागि पर्फेक्ट टाइम कुर्नु पर्दैन, जिरोबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ र आजबाटै स्टार्ट गर्नुहोस्। आजको सानो सानो डिसिजन तपाईँको फाइनेन्सियल फ्युचर सिक्योर गर्न सक्छ। धनी बन्नको लागि, फाइनेन्सियल फ्रिडम हुनको लागि 70 प्लस 80 घन्टा काम गरेर मात्रै हुने होइन। तपाईँको चाहिँ ह्याबिट राम्रो भयो भने तपाईँको इन्कम बिल्ड गर्न सक्नुहुन्छ। तपाईँले 70-80 घन्टा काम गरेर एक्जस्टेड भएर आफ्नो हेल्थलाई प्रवाह नगरिकन काम गरेर मात्रै धनी हुने होइन। यसको लागि तपाईँले राइट सिस्टम बनाउनु जरुरी छ। यसको लागि तपाईँको डिसिप्लिन आवश्यक छ। तपाईँले आफूले कमाएको जति पनि रकम छ, 30-40 घन्टा काम गरेर पनि तपाईँले राम्रो सिस्टम बनाउनु भयो भने राम्रै वेल्थ क्रिएट गर्न सक्नुहुन्छ over the long period of time। Save भएको पैसालाई चाहिँ राम्रो ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्यौँ भने, राम्रोसँग बुझेर आफ्नो रिसर्च गरेर इन्भेस्टमेन्ट गर्न सक्यौँ भने राम्रो रिटर्न हुनसक्छ। तर अहिले चाहिँ आफ्नो हेल्थलाई केयरलेस गरेर घन्टाको हप्ताको 60-70 घन्टा काम गरेर पैसा धेरै कमाएर त्यो पैसा कहाँनिर गइरहेको छ ट्र्याक पनि नगरेर चाहिँ धनी हुने होइन। यसको लागि चाहिँ तपाईँको आफ्नो ह्याबिट चाहिँ एकदम जरुरी छ। यदि तपाईँलाई पनि यस्तै यस्तै फाइनेन्सियल टिप्स एन्ड ट्रिक्सहरू मनपर्छ भने मेरो च्यानल क्यास प्रो क्रोनिकललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Please like, share and subscribe my channel, किनकि हामी यहाँ पैसाको रियल गेम सिक्छौँ। आउने दिनहरूमा पनि फेरि यस्तै फाइनेन्सियल टिप्स एन्ड ट्रिक्सहरू भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।